हाम्रो बिजयदशमी 2067 सालको शुभ साइतको कार्यक्रम हुँदैछ टीका ग्रहणको। यसै सन्दर्भमा सन्ध्या गुरागाई सबैभन्दा सानी कन्याको रूपमा कन्याकुमारी आएर टीका ग्रहण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि उनलाई कन्या सबैभन्दा सानी कन्या सम्झेर टीका ग्रहण शुभ साइत उनैबाट गराइरहेका छौँ। के यसरी चाहिँ अब टीका के लगाउन सकिने रहेछ यो? दोस्रो कन्याको रूपमा निहारिका खतिवडा टीका ग्रहण गर्ने टीका ग्रहणको कार्यक्रम भइरहेको छ। उनीलाई ठुलो बुवा बद्रीनारायण खतिवडा, हजुर ठुलो आमा पवित्रा खतिवडा, हजुरबुवा मिनप्रसाद खतिवडा, हजुरआमा उमादेवी खतिवडा, मामा घरको हजुरबुवा खेमराज सुवेदी, देवी सुवेदी, मम्मी नूतन सुवेदी, सबै समस्त खतिवडा परिवारहरूबाट टीका प्रसाद ग्रहण भइरहेको छ। निहारिका खतिवडा राजेन्द्र प्रसाद खतिवडाकी छोरीको भर्खरै टीका प्रसाद ग्रहण समापन भइसकेको जानकारी टीका समितिले हामीलाई जानकारी गराइसकेको छ। यसै सन्दर्भमा सनम खतिवडाले टीका प्रसाद ग्रहण कार्यक्रम भइरहेको छ। उनीलाई सबैजनाबाट टीका प्रसाद ग्रहण गरिरहेकी छन्। कन्याकुमारीको यो पावन भूमिमा आशीर्वाद पर्याप्त पर्याप्त पाइरहेका छन् हाम्रा नानी कन्याहरूले। यस विजय दशमीको पावन अवसरमा हाम्रा कन्या नानीहरूले पर्याप्त आशिष आफूभन्दा ठुलाबाट पाइरहेका छन्। उनीहरूलाई खुसी, उनीहरूलाई आशीर्वाद, उनीहरूलाई टीका र सगुन प्रसादको रूपमा जमरा, राता फुल ढकमक्क फुलेर मुस्कुराइरहेका छन्। हामी सबैको नाति सबैभन्दा सानो पुकार गुरागाई, छोराहरूमा सबैभन्दा सानो कुमारको रूपमा टीका प्रसाद ग्रहणको कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यस अवसरमा उनलाई हजुरबुवा बद्रीनारायण खतिवडा, हजुरआमा पवित्र देवी खतिवडा, हजुरबुवा मिनप्रसाद खतिवडा, हजुरआमा उमादेवी खतिवडा कि नातिनी सफला खतिवडा, सफला गुरागाईका छोरा भनेपछि पनाती, उहाँहरूको पनातीको रूपमा उहाँहरूले पनि यो उमेरमा आएर टीका प्रसाद आशीर्वाद दिन पाउँदा उहाँहरू पनि बडो हर्ष उल्लास साथ यस विजय दशमीलाई मनाइरहनु भएको छ र ऊ पनि बडो आनन्द साथ, बडो उमङ्ग साथ टीका ग्रहण गरेर बसिरहेको छ। सबैलाई नमस्कार। यसै क्रममा संज्ञक प्रियदर्शन उपाध्याय खतिवडा, बडो लामो नाम छ, यो नाम सधैँको लागि सबैको लागि अविस्मरणीय रहिरहोस् भनेर पनि उहाँको परिवारजनले उहाँको नाम घोषणा गरिसकेको छ। र 2067 सालको यो विजय दशमीको टीका ग्रहण कार्यक्रममा छोरातर्फबाट दोस्रो नम्बरमा उहाँले टीका ग्रहण गर्दै हुनुहुन्छ। उहाँका हजुरबुवा बद्रीनारायण खतिवडा, पवित्रा देवी खतिवडा, मिनप्रसाद खतिवडा उमादेवी खतिवडा, मामा घरका हजुरबुवा खेमराज सुवेदी, देवी सुवेदी, मम्मी नूतन सुवेदी, दिदी निहारिका सुवेदी समस्त आफन्तहरूले उहाँमा टीका प्रसाद ग्रहण गरिरहनु भएको छ। बाबा राजेन्द्र प्रसाद खतिवडाले पनि भर्खरै टीका ग्रहण गराइसक्नु भएको छ। अगरबत्तीले गाला अलिअलि पोलो भनेर गाला छाम छाम छुमछुम पनि भइरहेको छ। आथा आथा भन्ने आवाज आइरहेछ। यो प्रसाद हो, प्रसाद, हरेक कुरा प्रसाद रमाइलो पनि हुन्छ। प्रसाद ग्रहणको रूपमा उहाँले सगुन उपहार पाइसक्नु भएको छ। बडो रमाइलो साथ यो दसैँ तयारी हामी मनाइरहेका छौँ।
गर्न गाह्रो भइसक्यो।
2067 सालको पावन अवसरमा बिजयदशमी टीका प्रसाद ग्रहणको कार्यक्रम सञ्चालन भइरहेको छ। यस पावन अवसरमा
मेन प्रसाद खतिवडाको र उमादेवी खतिवडाको छोरा
बद्रीनारायण खतिवडा, पवित्रा देवी खतिवडा, मीन प्रसाद खतिवडा, उमादेवी खतिवडा समस्त परिवार ग्रहणबाट कन्याकुमारी जस्तो पावन भूमिमा टीका ग्रहण गर्न पाउनु राजेन्द्र खतिवडाको सौभाग्य हो। सबै आफन्तजनहरूबाट टीका आशीर्वाद ग्रहण गर्ने कार्यक्रम समापन भइसकेको छ।
त्यही भएर।
बच्चाहरूलाई आशीर्वाद। अलिअलि भेट्नु। हजुर, खै कहाँ छ त, थाहा नै भएन त। राजेन्द्र प्रसाद खतिवडाकी अर्धाङ्गिनी श्रीमती नूतन खतिवडा आफ्ना मान्यगणबाट टीका प्रसाद ग्रहण गरेर ढोग्दै मीनप्रसाद खतिवडालाई उहाँका श्रद्धेय दाजु बद्रीनारायण खतिवडा, भाउजू पवित्रा देवी खतिवडाले टीका र उहाँका दिदीहरू चन्द्रकला निरौला, देवकी निरौलाले आफ्ना भाइलाई बडो धुमधाम यो बुढेसकालमा, यो उमेरमा, देवकी नेपालबाट यो उमेरमा 86-87 वर्षका दाजु भाउजू, 80 नायका दिदीहरूबाट यो पावन भूमिमा कन्याकुमारी भ्रमणको सिलसिलामा बिजयदशमी 2067 को टीका ग्रहण यस विवेकानन्द आश्रमको प्राङ्गणमा समापन भइरहेको छ। यसै सन्दर्भमा मीनप्रसाद खतिवडा उहाँ पनि करिब करिब 72 वर्ष पुगे पनि सबैभन्दा सानो हृष्टपुष्ट सेतो कमेस सुरुवालमा बडो सजिनु भएको छ, रातो अक्षता। उहाँकी अर्धाङ्गिनी उमादेवी खतिवडा पनि रातो साडीमा जेठाजु जेठानी दिदीहरूको हातबाट प्रसाद आशीर्वाद लिएर टीका ग्रहण गरिरहनु भएको छ। उहाँलाई सबै मान्यजनहरूले बडो भव्यताका साथ आशीर्वाद टीका ग्रहण गराइरहनु भएको छ। यसै सन्दर्भमा प्रसङ्ग जोड्नु पर्दा यो पावन भूमिमा यसरी सबै कुल कुटुम्ब आफन्तहरू 27 जनाको यो हङ्गामा लिएर यस ठाउँमा हामी दसैँ सुख सुविधाका साथ मनाउन पाउँदा बडो हर्षित र आनन्द छु। उहाँले पनि टीका ग्रहण गरेर ढोग्ने क्रम र आशीर्वाद लिने क्रम जारी छ। आशीर्वाद उहाँले पर्याप्त पाउनु भएको छ। उहाँले आशीर्वाद लिएर उठ्दै हुनुहुन्छ।
अब रातो लगाउनेमा
चार्जर भाइले निकालेको।
टीकाको प्रसङ्ग जोड्दै राजेन्द्र पराजुली हाम्रो तीर्थ यात्रा क्रममा बुवा आमालाई पनि तीर्थ गराउने क्रममा उहाँ हामीसँग सम्मिलित हुनुहुन्थ्यो। हाम्रो परिवार यानि कि खतिवडा परिवारसँग आज यसै प्रसङ्ग म कोट्याउन चाहन्छु। उहाँलाई पनि बिजयदशमी 2067 को उहाँका पिताजी, माताजी, बुवा आमाबाट टीका प्रसाद ग्रहण गरी आशीर्वाद लिइरहनु भएको छ।
कर्ण कुबेर कोश विक्रम ज्ञानम बलम धीमहि आयुर्लोक समायुर् समानत समानत
भाउजूले छेली अलि अलि छोडिदिनु त भाउजू, ठुलो भयो ठुलो लिएर आओस्। खै दिदी, माली दिदी बरु बस्नु तपाईँ। ए माली दिदी बस्नु, तपाईँ बस्नु, तपाईँले गर्दाखेरि तपाईँको चाहिँ जिउ मात्रै आयो, हो त्यसरी बस्नु।
हात राख्नु।
बिजयदशमी 2067 को पावन अवसरमा यस पवित्र धाम कन्याकुमारीमा हामी
विवेकानन्द आश्रममा
टीका ग्रहणकै सिलसिलामा चन्द्रकला निरौलालाई उहाँका दाजु बद्रीनारायण खतिवडा, भाउजू पवित्रा देवी खतिवडाले टीका ग्रहण गराइदिइरहनु भएको छ। पहेँलो सारी,
85 वर्षीय चन्द्रकला निरौला जसको
पहेँलो टीका, पहेँलो फुल
84 गरी गरी 85 वर्ष
आशीर्वाद दिइरहनु भएको छ दाजु बद्रीनारायण खतिवडाले। बहिनीको दीर्घायुको कामना, सुस्वास्थ्यको कामना, दाजु बहिनीको सम्बन्धलाई परिवारसँग जोडेर समस्त परिवारका साथमा यो 2067 को बिजयदशमीको शुभ साइतको टीका ग्रहण कार्यक्रम समापन हुन गइरहेको छ। यसै सन्दर्भमा उहाँकी बहिनी देवकी निरौला पनि सँगै हुनुहुन्छ। ए देवकी नेपाल, सरी, माफ गर्नुहोला।
देवका नेपाल।
बडो आनन्द छ, बडो रमाइलो छ वातावरण। दिदी चन्द्रकला पनि यसो निहाल्दै हुनुहुन्छ। दाजुले हात राखेर बहिनीलाई आशीर्वाद दिइरहनु भएको छ। भदा बुहारी
बद्रीनारायणकी जेठी छोरी
नूतन खतिवडा पनि साइडमा च्याएर हेर्न पुगेकी रहेछिन्।
लजाएर यता। यो शारदा भाउजू पऱ्यो भनेर भनेको नि हेर्नु।
हजुरआमाले टिको लगाइदिन आउँदैन।
हजुरआमालाई कहाँ लाउनु, अब हजुरआमाले लगाइदिनु भयो होला नि अघि मलाई लगाइदिनु भएन कि?
ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरिहर भोगान शेषान पवन्ति पुष्टा रुष्टा तुकामान सकला नविष्टान नराणां समाश्रिता या प्रयन्ति।
सन्दर्भमा यसै सन्दर्भमा
ब्रह्मा करोति दीर्घायु,
टिला देवी कोइराला यानि कि बद्रीनारायण खतिवडा र पवित्रा देवी खतिवडाको ज्येष्ठ सुपुत्रीको रूपमा जन्मनुभएकी टिला देवी खतिवडा, उहाँलाई उहाँका पिताजी बद्रीनारायण खतिवडा, माताजी पवित्रा खतिवडा, काका मिनप्रसाद खतिवडा, काकी उमादेवी खतिवडा, फुपूहरू चन्द्रकला निरौला, फुपू देवकी निरौलाले टीका प्रसाद ग्रहण गराइरहनु भएको छ।
रातो हुँदैन, रातो हुँदैन रातो।
पहेँलो सारी, पहेँलो टीका, पहेँलो जमरा, पहेँलै पहेँलोमा उहाँ सुसज्जित हुनुभएको छ।
देवका
धेरै वर्ष पछाडि पारिवारिक जमघटको यो टीका ग्रहण, टीका प्रसादको सिलसिलामा हामी सेलिब्रेट रमाइलो बाँडिरहेका छौँ। आशीर्वाद पर्याप्त दिनुभएको छ हाम्रा अग्रजहरूले। रोग ब्याज नलागोस्, शान्ति छाओस्।
सिद्धियो त हाम्रो कार्यक्रम सिद्धियो।
बिजयदशमी नवदुर्गाले सबैलाई शक्ति, साहस, धैर्यता प्रदान गरून्।
लाउनुहुन्न।
हामीमा खुसी, उमङ्ग, हर्ष सधैँ जुटिरहोस्, मिलिरहोस्, शान्ति आनन्द आइरहोस्।
कार्यक्रम सिद्धियो। छोरी ज्वाइँलाई त लगाइदिनु भएन।
भाइ बुहारी सुन्दरी खतिवडाले खुट्टामा ढोगेर आशीर्वाद मागिरहनु भएको छ। धेरै वर्ष पछाडि ढोग्न पाइन भनेर झन्डै झन्डै 10 मिनट ढोग्न खोजिरहनु भएको छ, दिन खोजिरहनु भएको छैन दिदी बुवा आमाहरूले। भइहाल्यो दसैँमा निउरे पुगिहाल्छ भन्ने कुरा सुनिरहेको छु, त्यो पनि राम्रो कुरा हो। 2067 सालको बिजयदशमीलाई समाप्त आजको टीकालाई विसर्जन गर्दै हाम्रा प्रमुख अतिथि बद्रीनारायण खतिवडाले पनि आजको टीका प्रमुख संयोजक, प्रमुख अतिथि सम्मानित हाम्रा बद्रीनारायण खतिवडालाई उहाँका नातिनी ज्वाइँ पुरुषोत्तम गुरागाईले टीका ग्रहण गरी
प्रमुख संयोजक टीका लगाइदिँदै
टीका लगाइदिई आज बिजयदशमीको टीकालाई विसर्जन गरेको घोषणा गर्नुहुन्छ।
विसर्जन गर्नु। आधुनिक 12 बजे।
विसर्जन भनिदिनु।
विसर्जन
विसर्जन।
लगाउने, त्यो पनि अर्को लुगामा गर्ने, हामी धोइदिने।
यस 2067 को बिजयदशमीको शुभ साइतमा हाम्रा ठुलो बुवा बद्रीनारायण खतिवडाले उहाँकी अर्धाङ्गिनी 84-85 वर्ष जोडी, उहाँ करिब करिब 87 वर्ष पुगिसक्नु भएको छ। बद्रीनारायण खतिवडा उहाँकी अर्धाङ्गिनी 85 वर्ष पुगिसक्नु भएछ। अहिलेको यस उमेरमा सँगै सँगै भएर यो पवित्र तीर्थमा 2067को सँगै सँगै भएर नाति नातिना, छोरा बुहारी, भाइ बुहारी, दिदी बहिनी, ज्वाइँ चेला सबैलाई टीका ग्रहण गरेर आफ्नी श्रीमतीलाई टीका लगाएर आशीर्वाद दिइरहनु भएको छ। उहाँले श्रीमानको पाउमा
ज्वाइँलाई भुले, ज्वाइँलाई भुले भने।
ढोग्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ, सम्मान अर्पण गर्दै हुनुहुन्छ। भण्डारणको क्रममा दसैँ टीका ग्रहणपछि बुहारी नूतन खतिवडाले
यो भाग लाउँदाखेरि डायबिटिजवालालाई यो
कन्याकुमारीको बर्फी, भुजिया, बुनिया, निमकिन, रसबरी, दही, चिउरा, स्याउ।
हुन्छ हुन्छ हुन्छ, दुईजना त हो डायबिटिज उता, दुईजना बुवाहरू, दुईजना बुवाहरू त हो नि डायबिटिज। आमा त यहीँ हुन्छ नि।
दसैँमा केराको घरी नै हामीले व्यवस्था गरेका थियौँ। दही, दुध दसैँमा सबैलाई खुवाउने व्यवस्था गरिएको छ।
चम्चा ल्याइदियो।